ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानलबाट सधैँ जस्तै आज पनि पञ्चाङ्गको जानकारी सहित मेषदेखि मीनसम्मका 12वटा राशिको राशिफल लिएर तपाईहरुको मोबाइल सेटमा म ज्योतिषी पण्डित दुर्गाप्रसाद ढकाल उपस्थित भइसकेको छु। आउनुहोस्, पञ्चाङ्गको जानकारी सँगसँगै आजको राशिफलमा प्रवेश गरिहालौँ।
आजको पञ्चाङ्ग।
आज विक्रम सम्वत 2081 साल असार महिनाको 26 गते बुधबार, तदनुसार 10 जुलाई 2024 सूर्य उत्तरायण ग्रीष्म ऋतु हो, कालयुक्त नाम संवत्सर आषाढ शुक्ल पक्षको चौथी तिथि 6:52 मिनटसम्म, त्यसपछि पञ्चमी तिथि, मघा नक्षत्र, व्यतिपात योग, विष्टिकरण अथवा भद्राकरण, चन्द्रमा पूर्व दिशामा रातो रङको सिंह राशिमा, योगिनी नैऋत्यमा 6:52 मिनटसम्म, त्यसपछि हुनेछन् दक्षिण दिशामा। आज दिनभरि रातभरि जन्मिने शिशु सिंह राशिको हुन्छ भने सूर्योदय बिहान 5:17 मा, सूर्यास्त बेलुका 7:01।
मेष राशि,
मेष राशि हुने दर्शक महानुभावहरूको लग्नबाट आज लक्ष्मी समुद्र राज्य कारक बनेको छ। समय दिन निकै नै रमाइलो हुनेवाला छ। व्यस्त बनेर दिन बित्नेछ। आय आर्जनका नयाँ नयाँ बाटाहरू खुल्नेछन्। पुरानो गुमेको सम्पत्ति हात लाग्न सक्ने योग आज बनेको देखिन्छ। मित्रवर्गहरूसँग भेटघाट हुनेछ, उहाँहरूको साथ र सहयोग पाइनेछ। सहकार्यमा गरेको कामबाट प्रगति हुनेछ। एक्लै होइन, सहकार्यमा कार्य गर्न जरुरी देखियो। परिवारसँग भने छुटिएर अलिकति टाढा बस्नुपर्ने हुन सक्छ र पारिवारिक हितमा काम गर्नका लागि आज गरेको निर्णय बढी प्रभावकारी हुने देखिन्छ। विद्यार्थी वर्गहरूले पनि आज विशेष मान सम्मान र आफ्नो कला प्रस्तुत गर्न पाउने अवसरले युक्त भएको दिन बनेको छ। धेरै धेरै धन्यवाद छ कार्यक्रम हेरेर साथ दिनुभयो।
वृष राशि,
वृष राशि हुने दर्शक महानुभावहरूको लग्नमा बृहस्पति, 12औं मङ्गल र द्वितीय सूर्यले गर्दाखेरि वाणीमा अलिकति संयमता अपनाउन जरुरी देखिन्छ। घरभित्रकै आफ्नो नजिकका नातेदारहरू काम बिगार्न लागि परेका छन्, शत्रुवत व्यवहार गर्नेछन्, उनीहरूबाट सचेत भएर बस्नुहोला। ससुरालीसँग धेरै घनिष्ठ सम्बन्ध बनाएको आज राम्रो हुँदैन। श्रीमतीको मन बुझाउनका लागि धेरै कसरत गर्नुपर्ने हुन्छ। श्रीमानलाई खुसी बनाउनका लागि निकै मेहनत आज गर्नुपर्ने अवस्था देखिएको छ। पति र पत्नी भावको मङ्गलै 12औं भावमा गएर बसिदिएपछि के गर्ने, जति गरे पनि रिझाउन नसकिने अवस्था आज देखिएको छ। आज खानपान सम्बन्धी स्वास्थ्य समस्या हुन सक्छ, विचार गरेर भोजन गर्नुहोला। आज विषयोगको अवस्थिति वृष राशि हुने दर्शक महानुभावहरूलाई बनिरहेको छ। विशिष्ट पाहुनाहरूसँग भेटघाट हुन सक्छ र कुनै समाजमा कुनै पदीय जिम्मेवारीपूर्वक समाज सेवा गर्ने अवसर तपाईलाई प्राप्त हुन सक्छ। त्यसका लागि तयार हुनुहोला। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
मिथुन राशि,
मिथुन राशिको राशिस्वामी हुन्छ बुध ग्रह। बुध ग्रह धनभावमा सूर्यका साथमा धेरै राम्रो वाणीमा प्रभाव। आज कलाकार वर्गका मित्रहरूले धेरै राम्रो प्रगति गर्ने, कला प्रस्तुत गर्ने, प्रस्तुत गरेको कला समाजमा अथवा जनबीचमा राम्रोसँग जाने, त्यसले प्रशंसा बटुल्ने, जनचर्चा प्राप्त गराउने योग बनेको छ। आय आर्जन प्रशस्तै हुनेछ। पुरानो लामो समयदेखि अड्किएर रहेका धन सम्पत्तिहरू प्राप्त हुने योग बनेको छ। आज आफ्ना बुवाहरूसँग चाहिँ र अभिभावकहरूसँग बिछोडिएर रहनुपर्ने अवस्थिति हुनसक्छ। आफूले गरेको काम अभिभावकहरूलाई चित्त नबुझ्न सक्छ। आज उहाँहरूले गुनासो भने गर्न सक्नुहुनेछ। छोराछोरीका लागि खर्च गर्नुपर्ने अवस्थिति पनि बनेको छ। अपराह्न पछाडि सायङ्कालमा कुनै धार्मिक यात्रा अथवा धर्म सम्बन्धी भोज भतेरमा सहभागी हुन पाइने अवस्थिति आज बनेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो मिथुन राशिका दर्शक महानुभावहरूलाई अब यसलाई सेयर पनि गरेर साथ दिनुहोस् न भन्ने अनुरोधका साथमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ।
कर्कट राशि,
कर्कट राशि हुने दर्शक महानुभावहरूलाई आज विषालु जनावरबाट र आगो तथा करेन्टबाट सचेत हुने दिनको रूपमा हेरिएको छ। आज विषालु जनावर सम्बन्धी चोटपटक, आगो तथा करेन्ट सम्बन्धी चोटपटक लाग्न सक्ने अवस्थिति देखिएको छ। वाणीमा राम्रो प्रभाव छ, बोलेर प्रभाव पार्न सकिन्छ। आय आर्जन हुनेछ, धन सञ्चित गर्ने दिन हो आज। त्यसै गरी वाणीसँग सम्बन्धित विद्याद्वारा नाम र दाम कमाउने दिन हो आज। आज पारिवारिक सदस्यमा एक नयाँ सदस्यको आगमन हुन सक्छ, कुटुम्बको आगमन हुन सक्छ अथवा विवाह सम्बन्धी कुनै कुरो निश्चित हुन सक्छ आज, अथवा परिवारमा नयाँ मान्छेको आगमन आज हुन सक्छ। पारिवारिक सदस्य थपिने योग आज बनेको छ। चन्द्रमा सिंह राशिमा, त्यो पनि द्वितीय भावमा बनेकोले गर्दाखेरि, सूर्य व्यय भएकोले गर्दाखेरि हजुरको पुरानो पैतृक सम्पत्ति चलायमान हुने, बिक्री हुने अथवा हातबाट फुत्किने अवस्थिति चाहिँ आज बनेको छ। पैतृक सम्पत्ति सम्बन्धी विवाद आयो भने हजुर मौन बस्नुहोला। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
सिंह राशि,
आज हजुरको प्रशासनिक स्वभावले गर्दा परिवार रिसाउन सक्छन्। लिडरसिपको धेरै ठुलो इच्छा हजुरको मनमा जागृत भइरहेको छ। आफू लिडर बन्न खोज्दा अन्य व्यक्तिहरूले त्यसको विरोध गर्न सक्छन्। शुक्र र बुध पति पत्नीमा आज विवाद हुन सक्ने अवस्थिति देखियो। शनि सातौं, चन्द्रमा लग्नमा, शुक्र र बुध व्ययभावमा। पति पत्नीको दाम्पत्य प्रेम प्रीतिका लागि आज बुधबार भएको हुनाले बुध ग्रहको विशेष पूजापूर्वक व्रत बस्नुभयो भने राम्रो हुन्छ। मन्त्र जप्नुहुन्छ भने ओम शीतला देव्यै नमः भगवतीको यो मन्त्रले हजुरको कार्यबाधालाई हटाएर लैजानेछ। उद्योग, कल कारखाना, तेल र फलाम सम्बन्धी काम गर्नका लागि दिन फाइदाकारक मानिएको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। सिंह राशि हुने दर्शक महानुभावहरूका लागि।
कन्या राशि।
कन्या राशि हुने दर्शक महानुभावहरूको 12औं चन्द्रमाले गर्दा आज मानसिक विकार, मनमा नराम्रा सङ्कल्पहरू आउन सक्छन्। नराम्रो कार्यबाट बचेर रहनुहोला। व्यभिचार आदि कर्मका भावना आउन सक्छन्। व्यापार व्यवसायबाट घाटा बेहोर्नु पर्ने अवस्थिति हुन सक्छ। सरकारी कर्मचारी, जागिरे व्यक्तित्वहरूका लागि भने दिन आनन्दकारक छ। यात्रा गर्न पाइन्छ, घुम्न पाइन्छ, भोज भत्तेरमा सहभागी हुन पाइने अवस्थिति देखिएको छ। पारिवारिक सहमति जुट्न सक्दैन। सन्तान वर्गले भने राम्ररी हजुरलाई साथ दिनेछन्। परिवारका अन्य सदस्यको साथ पाउनुहुने छैन। आज बृहस्पतिको ओम ब्रीम बृहस्पताय नमः यो मन्त्र जप गरी दिनको आरम्भ गर्नुभयो भने प्रगति हुने अवस्था देखिएको छ। धेरै धेरै धन्यवाद छ कार्यक्रम हेरेर साथ दिनुभएको छ।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815।
९९३२०७।
तुला राशि,
तुला राशि हुने दर्शक महानुभावहरूको आयभावमा चन्द्रमा भएकोले गर्दा आज वित्तीय क्षेत्रबाट, सहकारीबाट अनि सेयर कारोबारबाट, ब्याङ्कबाट आय आर्जन हुने अवस्थिति देखिएको छ। कसैलाई दिएको ऋण फिर्ता हुने योग छ। आज कसैलाई ऋण नदिएको राम्रो हुन्छ। आज नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ। बुधबार दिन राम्रै छ। आजको दिन नयाँ काम सुरु गर्दा विशेष गरेर यो कृषि व्यवसायसँग सम्बन्धित र पशुपालनसँग सम्बन्धित कार्यको सुरुवात गर्दा राम्रो हुन्छ अथवा व्यावसायिक भवन निर्माणका लागि पनि आजको मुहूर्त राम्रो छ। कुनै व्यवसाय गर्ने सोचमा हुनुहुन्छ, त्यसका लागि तपाईँ भवन बनाउने तर्खर गर्दै हुनुहुन्छ भने आजकै लागि त्यो काम गर्नका लागि उचित हुने देखिन्छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ तुला राशि हुने दर्शक महानुभावहरूका लागि।
वृश्चिक राशि,
वृश्चिक राशि हुने दर्शक महानुभावहरू सरकारी कार्यक्षेत्रमा प्रवेश गर्ने दिन हो आज। सरकारी जागिर नोकरी मिल्न सक्छ। नोकरी गरिरहेका व्यक्तिहरूको पदस्थापन हुन्छ, पदोन्नति हुन्छ, स्थानान्तरण हुन्छ। सरकारी पक्ष आफ्नो अनुकूल हुन्छ। मुद्दा मामिलामा विजय हासिल गर्न सकिन्छ। शत्रुलाई परास्त गर्न सकिन्छ। शत्रुहरू शरण पर्न आउनेछन्। शैक्षिक क्षेत्र त्यति राम्रो छैन, फलदायी हुन सक्दैन। शैक्षिक क्षेत्रमा गरेको लगानी व्यर्थ डुब्न सक्ने अवस्थिति पनि वृश्चिक राशिहरूका मित्रवर्गहरूका लागि आजका लागि देखिएको छ।
धनु राशि,
धनुराशि हुने दर्शक महानुभावहरूको भाग्यले साथ दिएको दिन हो। भाग्यको बलमा असम्पन्न कामहरू सम्पादित हुनेछन्। घर परिवार सबै मिलेर नयाँ रमाइलो पारिवारिक जमघटमा भ्रमणमा जाने योग बनेको छ। धार्मिक यात्रा हुन सक्छ। धार्मिक कार्यले प्रगतिको गति लिन सक्ने अवस्थिति पनि यहाँ धनुराशि हुने दर्शक महानुभावहरूलाई देखिएको छ। परिवारको भन्दा मित्रवर्गको सहयोग के विश्वास बढी गर्नाले पछि पछुताउनु पर्ने हुन सक्छ। त्यसो भएको हुनाले मित्रवर्गका साथसाथमा पारिवारिक सरसल्लाह पनि लिएर कार्यक्षेत्रमा अगाडि बढ्नुहोला। विवाहका सम्बन्ध आउन सक्छन्, विवाह सम्बन्ध स्थापित हुन सक्छ, प्रेम सम्बन्ध स्थापित हुन सक्छ, पति पत्नीमा प्रेम बढेर जान सक्छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ धनुराशिका मित्रवर्गहरूलाई।
मकर राशि,
मकर राशि हुने दर्शक महानुभावहरूको आज उपलब्धिमूलक दिन बित्दैन, व्यर्थमा दिन बित्ने देखिन्छ। चन्द्रमा अष्टम भएको हुनाले नोक्सानीको सम्भावना बढी देखिन्छ। प्रशासनबाट बचेर रहनुहोला। मुद्दा मामिला पर्न सक्छ, शत्रु बढ्न सक्छन्, सञ्चित धनमा शत्रुको आँखा लाग्न सक्छ। सन्तान वर्गको साथ र सहयोग राम्रो पाइन्छ। आशा गरेका मित्रवर्गहरूले साथ छोड्नेछन्। वैदेशिक कार्यसँग सम्बन्धित, कूटनीतिसँग सम्बन्धित काम गर्नका लागि आजका लागि राम्रो मानिएको छ। गुप्त विद्या र वैदेशिक भाषासँग सम्बन्धित विद्या प्राप्तिको योग बनेको छ। विदेश जान विदेशी भाषा पढ्नु भएको छ भने हजुरहरूका लागि वैदेशिक कार्यक्षेत्रको बाटो आज खुला हुन सक्ने सम्भावना धेरै हदसम्म देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मकर राशि हुने दर्शक महानुभावहरूका लागि।
कुम्भ राशि,
कुम्भ राशिको आज सप्तम चन्द्रमा भएकोले गर्दा जीवन साथीले प्रगति गर्ने दिन हो। कुनै काम नयाँ काम सुरु गर्दै हुनुहुन्छ, जीवन साथीका बारे नाममा खोलिदिनुहोस् र पुरानो कामलाई निरन्तरता दिँदै हुनुहुन्छ। जीवन साथीको सहयोग र सल्लाहमा मात्रै अगाडि बढ्नका लागि हजुरलाई अनुरोध गर्न चाहन्छौँ। वाणी सम्बन्धी समस्या, मुख सम्बन्धी समस्या हुन सक्छ। राहु ग्रहको कारणले गर्दाखेरि सरकारी कर्मचारी, सेना, पुलिस र सशस्त्रहरूसँग मिलेर अगाडि बढ्नुभयो, उनीहरूसँग सहकार्य गर्न सक्नुभयो, हजुरको जीवन फाइदाकारक हुनेछ। मङ्गल दशौँ भएकोले गर्दाखेरि आजका लागि शुभ अङ्क 5, शुभ दिशा पूर्व र शुभ इष्ट देवता सूर्यदेव रहनु भएको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ कुम्भ राशि हुने दर्शक महानुभावहरूका लागि।
मीन राशि।
मीन राशि हुने दर्शक महानुभावहरूले आज मनोरञ्जनमा दिन बिताउनुहुनेछ। हाँस्दा हाँस्दै र खेल्दा खेल्दै दिन बित्न सक्छ। सञ्चित सम्पत्तिको नोक्सान हुन सक्छ। धर्म आज खर्च वर्च गर्ने दिन हो। धर्ममा मन जानेछ। धार्मिक यात्रा गर्नुहुनेछ। बुवा आमाको लागि, बुढा भएका परिवारका लागि समय लगानी गर्ने दिन हो आज। आशा गरिरहनु भएको छ, उहाँहरूलाई समय दिनुहोला। मीन राशि हुने दर्शक महानुभावहरूले सन्तान वर्गसँग भने आज त्यति मन नमिल्न सक्छ, मनमुटावको स्थिति हुन सक्ने अवस्थिति मीन राशि भएका दर्शक महानुभावहरूका लागि देखिएको छ। यस्तै यस्तै जानकारी लिएर हामी प्रत्येक दिन तपाईँको मोबाइल सेट अगाडि आइरहेका छौँ। हामीलाई फलो पनि गर्दै जानुहोला, च्यानललाई लाइक र सब्सक्राइब पनि गर्दै जानुहोला। साथसाथमा भागवत धर्म जागरण युट्युब च्यानलमा गएर कमेन्ट गर्न पनि नबिर्सिनुहोला भन्ने आशाका साथमा आजको कार्यक्रमबाट म बिदा चाहन्छु। हस्त नमस्ते, राधे राधे।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याती कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क ९८43565220, ९८१५9932 0।